आज चाहिँ यो पथरी शनिश्चरे वडा नम्बर २ को वडा कार्यालयले यो क्रिकेट रङ्गशाला निर्माणको लागि पिच ढलाई गर्नलाई तयारी गरिरहेको छ। त्यसैले यसलाई चाहिँ एउटा हुन त यो ग्राउन्डमा सबै खालका गेमहरू खेलाउने, फुटबल, भलिबल, क्रिकेट लगायतका खेलहरू खेलाउने भनेर पूर्वाधारको विकासको लागि यो ग्राउन्डलाई चाहिँ विकसित गरिएको छ। यो ग्राउन्डको क्षेत्रफल पनि निकै फराकिलो छ। यो पूर्वमा उलारी नगरपालिका वडा नम्बर ३ र पश्चिममा चाहिँ पथरी शनिश्चरे नगरपालिकाको वार्ड नम्बर २ को क्षेत्रमा पर्दछ। यो करिब लगभग ४-५ बिघाको क्षेत्रफलमा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
हुँदैन नि त्यसरी, खै त म एकचोटि तौलाएर आउँछु म। मेलोबाट लाने यसरी। यहाँ ग्याप छोड्नै हुँदैन यसरी। मुनिबाट।
ल है, ल है, ल है, दाना है। चारो पनि आइसकेको छ, चारो खाइहाल्नुपर्छ।
माथि घोलिँदैको नि।
ओए एकजना।
के थियो नियम, अहिले के छ? पर्यो नि हौ, चेन्ज हुँदै जाने हो क्या, समयअनुसार बदली हुँदै जाने हो क्या। ल है, ल है, ल है, झार फ्याँकौँ है, झार साथी हो, झार। नजिक हुन्छ।
35 बेलचा हुन्छ एक बोराको।
लाउनु पर्यो भरे धेरै बाक्लो पनि त फेरि राम्रो रेसियो हुन्छ नि त।
10 बोराले यहाँ गर्ने भनेरै भाइले खोज्दैको हो नि।
यो भाइले पिच बनाउँदैछ। भाइ तिम्रो नाम के अरे? यता हेर त।
सैपल।
सैपल। कति कक्षामा पढ्छौ?
हजुर।
कति कक्षामा पढ्छौ?
3।
अनि कति वर्ष भयो?
म 9।
कुन स्कुलमा?
विजय ज्योति।
ए, अनि यो तिमीलाई गेममा कुन मनपर्छ धेरै राम्रो चाहिँ?
क्रिकेट।
क्रिकेट। तिमी यो क्रिकेट रङ्गशालामा आज आएको छौ होइन, क्रिकेट के के बनाउँछ अरे थाहा छ?
स्टम्प। ग्राउन्ड।
ग्राउन्ड बनाउँछ अरे। तिमीलाई क्रिकेट मनपर्छ हो धेरै खेल्न? ठुलो पछि ठुलो भएर के हुने? हँ, क्रिकेटर नै बन्ने? यता हेर न, यता क्रिकेटर बन्ने हो। त्यसले गर्दा यो फोहोर मैला सरसफाइ होइन भाइले पनि गर्न सघाइरहेको छ। उसलाई हामी यहाँबाट सम्झिन चाहन्छौँ। ऊ ठुलो मान्छे क्रिकेटर बन्ने अरे। अब हुन त सानो भाइ बिचरा, उसलाई क्रिकेटको रहरले गर्दा यहाँ आएको छ सरसफाइको लागि, सकि नसकी गरिरहेको देखिन्छ। यहाँहरूले यो भाइको श्रमबाट पनि देख्न सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। रहर भनेको ठुलो कुरा हो भाइको। यता हेर न भाइ, तिमी क्रिकेटर बन्ने सपना पुरा होस् ल, सधैँ प्र्याक्टिस गर्नु है यहाँ आएर ल है। हस् कि नहस्? हस्।
म पथरी शनिश्चरे 3 मोरङमा बस्छु।
हजुर।
क्रिकेट खेलिरहेको छु अहिले।
कुन तहको कुन लेभलमा गेम खेल्दै हुनुहुन्छ, क्रिकेटको लिग खेल्दै हुनुहुन्छ?
अहिले भनेको नगर अनि जिल्लामा सेलेक्सनहरूमा
सेलेक्सन हुनुभएको छ। हजुर, र यो पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर २ ले जुन निर्माण गर्दैछ होइन क्रिकेटको लागि नगर स्तरीय क्रिकेट पिच, र तपाईँहरू जुटिरहनु भएको छ पिचको यो ढलाई गर्नको लागि होइन, खेल्न सजिलो होस् भन्ने बनाउनको लागि, पूर्वाधार विकासको लागि। अब यो भइसकेपछि पथरी शनिश्चरे नगर लगायतका नजिकका पालिकाहरूलाई पनि सहयोग पुग्छ कि पुग्दैन, क्रिकेट खेल्ने क्रिकेटरहरूलाई सहयोग पुग्छ पुग्दैन, हजुरले कस्तो अपेक्षा राख्नु भएको छ?
अब नजिकैकोहरूलाई पनि पुग्छ, यहीँ नजिकै उर्लाबारी पर्छ उता परतिर।
हजुर,
अब त्यहाँनिरका खेलाडीहरू पनि साथीहरू छन्, उनीहरू पनि खेल्न आउँछन्। उता बेलबारी अनि लेटाङहरूतिरका साथीहरू खेल्न आउँछन्। त्यो हुँदाखेरि राम्रो हुन्छ, हामीलाई हाम्रो पनि गेम इम्प्रुभ हुन्छ, उनीहरूको पनि इम्प्रुभ हुनेछ।
भन्ने आशा राख्नु भएको छ।
हजुर।
हस्।
मैले चाहिँ प्रदेश अन्डर 19 खेलेको छु 2079मा प्रदेश।
ए हजुरको बसाइ चाहिँ यहाँ पथरी शनिश्चरे कति नम्बर वार्ड?
मेरो एक।
1 number ward.
हजुर
अब यो जुन वार्ड नम्बर 2 ले पिच निर्माण गर्दैछ होइन, तपाईँहरू पनि श्रमदान गरिरहनु भएको छ।
हजुर हजुर।
अब यो बन्दा हजुरको खेल क्षमता अथवा अरू कुरामा के के केमा सपोर्ट गर्छ जस्तो लाग्छ?
जस अब अहिले पथरीमा ग्राउन्ड नभइरहेको अवस्थामा वडा नम्बर 2 को वडा अध्यक्षले यहाँ नैना राईले जस यो ग्राउन्ड बनाइदिनको लागि धेरै सहयोग गर्नुभएको छ। यसले हामीलाई धेरै नै सहयोग पुर्याउँछ, धेरै नै हेल्प हुन्छ। हामीले ट्रेनिङ गर्ने ठाउँ नहुँदाखेरि यहाँनिर गर्न पाउँदाखेरि धेरै सहयोग हुन्छ।
योभन्दा अगाडि कहाँ जानुहुन्थ्यो ट्रेनिङको लागि चाहिँ?
योभन्दा अगाडि चाहिँ कि त किर्तिपुर कि त त्यहीँ माथि जाँतेमोड ग्राउन्ड,
त्यहाँ पनि त छैन होइन,
त्यहाँ पनि फुटबलले अब निस्किहाल भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
अथवा छिर्न दिँदैन, ग्राउन्डमा अलि ब्लक छ होइन, त्यसले गर्दा तपाईँहरूले खेल क्षमता विकास गर्नको लागि सधैँ प्र्याक्टिस गर्न पाउनुहुन्थेन होइन, भनेपछि अलिकति समस्या थियो।
त्यस हजुर गर्न दिनुहुन्न थियो। हजुर समस्यै थियो।
भनेपछि यो पिच बनेपछि तपाईँलाई पक्कै क्षमता विकास, आफ्नो स्किल डेभलपमेन्टको लागि सपोर्ट गर्छ होइन त?
सपोर्ट गर्छ, एकदमै सपोर्ट गर्छ। हामी चाहिँ अब यो पिच बने लगत्तै अब यो अर्को हप्तादेखि चाहिँ हामी ट्रेनिङ गर्ने सोचिरहेछौँ।
ए धन्यवाद है त।
नमस्ते।
यहाँ पथरी शनिश्चरे वार्ड नम्बर 2 को वडा अध्यक्ष नैना साम्पाङ राई हुनुहुन्छ।
पनि अब नगर क्रिकेट खेल मैदान भनेर चाहिँ यसलाई हामीले नाम दिएका छौँ।
के छ यसमा, अब कसरी बन्दैछ, के बन्दैछ, कति क्षेत्रफल हो?
हजुर। अब यहाँ क्षेत्रफल चाहिँ यो पहिलेको यो हाम्रो यता यो बक्रेचोक पूर्वको यो एकदम खेल मैदानै हो।
हजुर।
अब यसलाई हामीले स्तर उन्नति गरेका छौँ विभिन्न चरणमा, यसलाई हामीले सबै ब्यालेन्स गरेर अनि यसलाई चाहिँ अब विशेष पथरी शनिश्चरे नगरमा चाहिँ क्रिकेट ग्राउन्डको चाहिँ एकदमै अभाव भएकोले गरेर यसलाई चाहिँ विशेष किसिमको क्रिकेट ग्राउन्ड बनाउँ भनेर यसलाई हामीले स्पेसल क्रिकेटकै लागि मात्रै तयार गर्दैछौँ। जसको लागि चाहिँ आज हामीले यहाँ बिचमा पिच निर्माण गर्दैछौँ।
हजुर
अब यो पिच निर्माण गरेपछि के हुन्छ भन्दाखेरि अहिले फुटबल होइन खेलाडीहरूले पनि यसलाई अलिकति डिस्टर्ब उहाँहरूले गर्नुहुन्न, किनभने पिच बनाएपछि अब चिप्लिने विभिन्न कुराले गर्दाखेरि फुटबल खेल्दैनन्। त्यसैले यहाँनिर चाहिँ हामीले ढलाइ गरेरै पिच बनाउने र हामीसँग अरू म्याटहरू छ, त्यो म्याटहरू प्रयोग गरेर क्रिकेटहरू हामी निरन्तर रूपमा यहाँ खेलाउनका लागि यो तयार गरिरहेका छौँ। अब यसमा चाहिँ हामीलाई विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ है।
हजुर।
सिमेन्टको लागि हामीलाई जयराम दाईले सहयोग गर्नुभएको छ, पूर्व क्रिकेटर हो उहाँ हाम्रो पथरी शनिश्चरे नगर, हजुर जयराम विष्ट दाईले सहयोग गर्नुभएको छ।
जय राम विष्ट। हजुर।
त्यस्तै ढुङ्गा हामीलाई यहाँ खगेन्द्र थापा सरले सहयोग गर्नुभएको छ। त्यस्तै बालुवाहरू हामीलाई हरि श्रेष्ठ सरले सहयोग गर्नुभएको छ। र अब यहाँ श्रममा चाहिँ हाम्रो क्रिकेटर खेलाडीहरू र हाम्रो यहाँ स्थानीय सबै व्यक्तिहरू भेला भएका छौँ। हामी जनप्रतिनिधि पनि गरेर यसलाई निर्माण अहिले गर्दैछौँ, सकभर आज सकिन्छ होला।
कति क्षेत्रफल चाहिँ क्रिकेटको लागि छुट्याउनु भएको छ?
यसको क्षेत्रफल चाहिँ लगभग लगभग यो जम्मा जम्मी 5 बिघा क्षेत्रफल हो यो जम्मा गरेर चाहिँ। अब त्यतिमध्ये चाहिँ अब यता माथिल्लो पार्टलाई चाहिँ हामीले यहाँनिर क्रिकेटको लागि यहाँनिर गरेका छौँ र तल्लोपट्टि चाहिँ हाम्रो फुटबल खेल्ने ग्राउन्ड लगायत अन्य खेलको लागि चाहिँ तल्लोपट्टि क्षेत्र छुट्याएको अवस्था छ।
हजुर। यो पथरी शनिश्चरे नगरपालिकाको एकदम पूर्वपट्टि होइन, र उलारी नगरपालिकाको वार्ड नम्बर 3 को होला होइन, पश्चिमपट्टि बिचमा चाहिँ सुनजोडा खोला छ होइन, अलिकति पूर्व भयो र बिचमा के अरे खेलाडीहरू आउनु जात जान चाहिँ के छ पूर्वाधारको विकास चाहिँ?
हजुर। अब अहिले पूर्वाधारको विकासको लागि हाम्रो यहाँ अब बजेट परेर रोड यहाँनिरसम्म आउँदैछ यसपालि नै।
हजुर।
लगभग यो अब हाम्रो यो अहिले यो सङ्घीय सरकारबाट यहाँनिर बजेट परेर यो ठुलो पुल पनि बन्दैछ उल्लाबारी र पथरी जोड्ने। अब यहाँबाट मङ्गलबारीबाट सिधै आउँदा यहाँ मान्छे आइपुगिहाल्छन् र हाम्रो बग्रेचोकबाट जुन पूर्वको सिधै रोड छ अहिले हाम्रो शहीद रत्नमार्ग, त्यो रत्नमार्ग सिधै यहीँ आएर जोडिन्छ। त्यसैले मान्छेलाई आउन त्यस्तो समस्या छैन। जस यहाँ पथरी शनिश्चरे नगरपालिकाबाट जहाँबाट पनि छोटो समयमा यहाँ उहाँहरू आउन सक्नुहुन्छ।
अब दक्षिण 5 नम्बर र 6 नम्बरबाट आउने खेलाडीहरूले चाहिँ के गर्नुपर्छ आउँदाको लागि?
उहाँहरूको पनि जस्तै 5 र 6बाट हुनका लागि यो हाम्रो सेल्फी रोडको बाटो छ, 5बाट आउने जुन रोड छ त्यो यहाँ सुवेदी चोकबाट सिधै यो ठुलो हाइवे रोडै छ, त्यहाँबाट सिधै आउँदाखेरि पनि उहाँहरू तुरन्त एकदम छोटो दूरीमा आउन सक्नुहुन्छ।
भनेपछि पथरी शनिश्चरे नगरपालिकामा अहिले नगर स्तरीय क्रिकेट मैदान एउटा होइन, त्यस्तै वार्ड नम्बर 8मा त्यहाँ बुद्ध खेल मैदान पनि छ, विशेष गरी त फुटबल भलिबलको लागि होला।
हजुर हजुर। फुटबल।
त्यस पछाडि अर्को 1 नम्बर वार्डमा मास्टर पथरी रङ्गशाला, पथरी शनिश्चरे रङ्गशाला प्रस्तावित भनिन्छ, त्यो पनि 10 नम्बर वार्डमा पनि अब अहिले नगरपालिकाको भवन निर्माण भएदेखि पश्चिमपट्टि दक्षिणपट्टि त्यहाँ एउटा निर्माण खेल मैदान छ।
हजुर हो
लगभग यस्ता पूर्वाधारहरू। त्यसै गरी बोक्रे चोकमा अर्को एउटा वार्ड नम्बर 2 को सेल्फी रोडदेखि दक्षिणपट्टि चौतारी सामुदायिक वनको क्षेत्रमा रहेको एउटा खेल मैदान छ।
हजुर
लगभग यसरी गर्दाखेरि खेलकुदको लागि चाहिँ पथरी शनिश्चरे नगरपालिकाले विशेष ध्यान दिएको हामीले महसुस गर्छौँ।
हो।
हजुरलाई के कस्तो महसुस भइरहेछ?
हामीले खेलकुदको लागि, खेलकुद विकासको लागि चाहिँ अब पथरी शनिश्चरे नगरपालिकाले बजेटिङ पनि गरिरहेको छ, तर अब अलिकति व्यवस्थित खेल मैदानहरूको चाहिँ अझै पनि हाम्रोमा अभावै छ। हामीले अब एउटा अवधारणा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ एक वडा एक खेल मैदान पनि लानुपर्ने आवश्यक छ। किनभने अब जस्तै तल तलको 3 नम्बरको होइन, अब चाहिँ 5 नम्बरको चाहिँ यहाँनिर 2 नम्बरमा आएर खेल्न त अलिकति समस्या हुन्छ।
हजुर,
त्यसैले हामीले चाहिँ एक वडा एक खेलकुद मैदान बनाउन सक्यौँ भने चाहिँ, पहल गऱ्यौँ भने त्यो चाहिँ सबैभन्दा राम्रो हो। किनभने नजिक गएर खेल्नका लागि होइन, त्यहाँनिर सधैँ जानु नजिक डिस्टेन्समा त धेरै फाइदा हुन्छ नि त है, उहाँहरूलाई समय पनि बचत हुन्छ। त्यसैले अझै पनि यो खेलकुद क्षेत्रलाई विकास गर्नका लागि चाहिँ हामीले प्रत्येक वडामा यस्तो व्यवस्थित तरिकाको खेल मैदान चाहिँ बनाउन सक्यौँ भने त्यो अझै धेरै सुनमा सुगन्ध थपिएर आउँछ।
त्यसको लागि हजुरको पहल रहनेछ।
त्यसको लागि त एकदमै पहल रहन्छ हाम्रो।
गेम सुरु हुन्छ
अब हामी लगभग एक महिना पछाडि
भनेपछि फागुनदेखि सुरु गर्छौँ हामी।
हजुर गेम हामी सुरु गर्छौँ, पहिलो चरणको गेम सुरु गर्छौँ। यसपालि हामी लगभग 2वटा यहाँनिर खेल खेलाउने हामी एकदम प्रयास गरिरहेका छौँ।
दुईटा लिग कि के भन्छ?
हजुर, एउटा लिग गराउँछौँ, एउटा चाहिँ अर्को हामी जस पालिका स्तरीय क्रिकेट खेलाउने तयारी गरिरहेका छौँ।
ए ल हस्, धन्यवाद समय दिनुभयो।
नमस्ते सर।
विशेष गरी हजुर खेलबिटमा बढी कलम चलाउनुहुन्छ। अब यहाँनिर यो पथरी शनिश्चरे वार्ड नम्बर 2 को यो बोक्रे चोकमा अहिले नगरस्तरीय क्रिकेट रङ्गशाला निर्माण भइरहेको छ। हजुर पनि जुट्नु भएको छ, श्रमदानमा लागिरहनु भएको छ पिच निर्माण गर्नको लागि। अब यहाँले यो पिच निर्माण भइसकेपछि नगरको क्रिकेट खेलको विकास र खेलाडीहरूको खेल क्षमतामा कतिको सपोर्ट हुन्छ भन्ने लागेको छ हजुरलाई, के छ?
पहिलो कुरो चाहिँ के हो भने पथरी शनिश्चरे नगरपालिकामा एउटै पनि क्रिकेटको मैदान छैन। समस्या यो हो कि यो समस्या समाधानका लागि चाहिँ धेरै पहिलादेखि मैले पनि आवाज उठाउँदै आएको हो। जतिवटा मैदान छन् सबै फुटबलको लागि मात्रै प्रयोग भइरहेको अवस्थामा यहाँका स्थानीयवासीहरू र यहाँका जनप्रतिनिधिहरूले खोजी गरेर यहाँ यो ठाउँमा चाहिँ क्रिकेटको मैदानलाई चाहिँ व्यवस्थित गर्ने अथवा मैदान बनाउने भनेर जसरी लाग्नु भएको छ, यो चाहिँ एउटा कोसेढुङ्गा हो। क्रिकेट खेल खेल्ने खेलाडीहरूलाई यो मैदानले चाहिँ सपोर्ट गर्छ। पहिलो कुरो चाहिँ के गर्छ भन्दाखेरि यहाँ क्रिकेटको संस्कृति विकास हुन्छ। जसरी खेलिरहेका भाइहरू छन्, योभन्दा अगाडि म पनि क्रिकेट खेलेरै आएको मान्छे हुँ र क्रिकेटको जुन संस्कृति विकासका लागि चाहिँ यो ठाउँ पनि एउटा पहल कदमी हुन्छ र यहाँका लोकल प्लेयरहरूलाई मात्र होइन, यो ठाउँमा चाहिँ प्रतियोगिता गरियो भने अन्य खेलाडीहरू पनि यो पथरी शनिश्चरे नगरभन्दा बाहिरका खेलाडीहरूलाई पनि यो ठाउँमा आएर क्रिकेट खेल्दाखेरि यो ठाउँको एउटा हबको रूपमा, क्रिकेट हबको रूपमा विकास हुन सक्छ भन्ने लाग्छ मलाई।
म यता उयो।